उनीहरूलाई फेरि खाने बाटो मात्रै होइन, म इन्भेस्टिगेसन पनि गर्न लाग्नु भएको छ, तपाईँहरूले कसरी कमाउनु भयो त्यो पनि हेर्छु भन्न थाल्नु भएको छ। उहाँहरूको त सातो गएको छ। यो अहिले नेपालको ठुलो भाग्य खुलेको छ। अब हामीले विश्वास मात्रै गर्नु पर्यो। नेपालीहरूले ए हामी तल जान्छौँ, ए हामी खतम हुन लाग्यौँ भन्यो भने त्यो कस्तो छ भने त्यो कहिलेकाहीँ त्यो त्यस्तो आशा गर्न थाल्यो भने त्यही हुन्छ। घर घरमा म लाइसेन्स पुर्याइदिन्छु, नागरिकता पुर्याइदिन्छु भन्नुभयो नि। अब अहिले यो प्रधान न्यायाधीशले के भन्नुभएको छ भने म न्याय पनि तपाईँको घरमै पुर्याइदिन्छु भने। भारतसित खुलाम लडाइँ किन लडाइँ गर्नु अहिले, होइन? हामीसँग शक्ति छैन। जुन दिन बलियो हुन्छ नि, जुन दिन हाम्रो इकोनोमी सिंगापूर पुग्ला नि, अनि त्यो दिन लड्नुला भारतसित। कुनै कुनै ब्याङ्कलाई पैसा चाहिँदैन। जस्तो स्विस ब्याङ्कमा 0.1% कहिलेकाहीँ दिन्छ, न त दिँदै दिँदैन।
हामीसँग हुनुहुन्छ परराष्ट्रविद भाईराजा पाण्डे, यहाँलाई हार्दिक स्वागत छ सर।
नमस्कार, धन्यवाद।
हजुर, बालेन शाह नेतृत्वमा सरकार बनेको लगभग 2 महिना भयो। यो 2 महिनाको बिचमा कतिपयले बालेन शाहले वाह क्या गजबको काम गरिरहेछन् भनिरहेछन् भने कतिले होइन ठिक छैन, बालेन शाहले ट्र्याक गुमाउँदैछन्, उहाँले को गतिविधि ठिक छैन, उहाँ जङ्गबहादुर शैलीमा हिटलर शैलीमा अगाडि बढिरहेछन् भनेर कतिपयले प्रतिक्रिया दिइरहेका छन्। तपाईँको विचार चाहिँ सुनौ न, बालेन शाहको अहिलेसम्मको कदम ठिक छ या ठिक छैन?
अहिले भाइहरूलाई म के भन्छु भने, पहिलोचोटि म त अब सिनियर मानिस हुँ, यो देश पहिलोचोटि हाम्रो टाउको, हामी जस्तो मानिसको टाउको ठाडो भए हामीले महसुस गरेका छौँ। अहिलेसम्म यो देश स्वतन्त्र भन्यौँ नि, हामी कसैको गुलामी भएनौँ भने मेरो विचारमा यो देश अरू देशभन्दा झन् गुलामीमा थियो। तर यसमा नेपालीहरूले नै यो देशलाई गुलाम बनाएर राखेका थिए। हाम्रो रङ चाहिँ गोरो थिएन, तर हाम्रो जनतालाई चाहिँ हाम्रो देशका नेताहरूले गुलामै बनाएर राखेका थिए। त्यसकारण त्यहाँबाट अहिले हामी फ्री स्वतन्त्र हुँदैछौँ पहिलोचोटि मलाई लागेको। र अहिले जुन हाम्रो यो भाइ बहिनीहरूले यो रेभोल्युसन ल्याए, यसले गर्दाखेरि यो देश त ओहो माथितिर लाग्न लाग्यो बाबा भन्ने सङ्केत पायौँ हामीले। त्यसबाट हामीहरू जो छौँ सिनियर खालका, हामीलाई चाहिँ पहिलोचोटि ए बाबा यो हामीले भन्ठानेका थियौँ कि यो देश त अब तलतिर जान्छ भनेर, एकैचोटि यो देश मासतिर लाग्यो। एकैचोटि यो मोमेन्टम अब यो मासतिर लागेको छ। र मलाई कस्तो लाग्छ भने यो देशलाई यदि यही तरिकाबाट मासतिर लग्न सक्यौँ भने अरू 20-25 वर्ष बालेन वा बालेन सोसर कसैले यो देश चलायो भने चाहिँ हामी र सिङ्गापुरमा खास केही फरक हुँदैन।
स्पिडको कुराहरू छ होइन, बालेन शाहले अलिकति स्पिड बढी नै लगाउनु भयो, यस्तै स्पिडमा जाने हो भने ओह्रालोमा कुदेको साइकल पो हुने हो कि भन्ने आशंका पनि छ।
हो, त्यो आशंका गर्नु स्वाभाविक हो र त्यो हुने सम्भावना पनि नभएको होइन। तर हामी नेपालीले अहिले के पर्नु पर्यो भने कमसेकम हामी उँभो त लागेका छौँ नि, उँधो त लागेका छैनौँ नि। अब उँभो गएपछि उँधो जाइएला कहिले भनेर डर मान्नुको सट्टा उँभो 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 जाउँ, कति वर्ष हुन्छ त्यहाँसम्म चाहिँ जाउँ। अब जब हामी धनी देशको लेभलमा पुग्छौँ, डेभलपमेन्ट भने त्यही हो। नेपालले सिङ्गापुरको तहमा पुग्नु पर्यो, अमेरिकाको तहमा पुग्नु पर्यो, युरोपको तहमा पुग्नु पर्यो, त्यही हो डेभलपमेन्टको डेफिनेसन। त्यहाँ जानलाई चाहिँ जाँदाखेरि बाटो लागेपछि हामी तलतिर पो जान्छौँ कि भनेर विचार, त्यो नकारात्मक सोचको जरुरतै छैन अहिले। किनभने अहिले जति पनि प्रोग्राम उनीहरूले ल्याएर अगाडि बढिरहेछन् यो असाध्यै डेभलप देशहरूलाई पनि गाह्रो छ। यो 100वटा कार्यक्रम ल्याएर 100 दिनमा हामी यसो गर्छौँ भनेर चुनाव चुनिएको दिनदेखि त्यो सुरु गर्नु भने यो गजबको कुरा हो। मैले कुनै पनि देशमा देखेको छैन। अब म त अब 70 देश जतिमा काम गरे मान्छे। त्यसकारण चाहिँ यो अहिले नेपालको ठुलो भाग्य खुलेको छ। अब हामीले विश्वास मात्रै गर्नु पर्यो। नेपालीहरूले ए हामी तल जान्छौँ, ए हामी खतम हुन लाग्यौँ भन्यो भने त्यो कस्तो छ भने त्यो कहिलेकाहीँ त्यो त्यस्तो आशा गर्न थाल्यो भने त्यही हुन्छ।
अहिले हामीले अरू हाम्रो विकल्पै छैन, हामी माथि जाने हो, हामी सिंगापूर अथवा अमेरिकाको स्ट्यान्डर्डमा पुग्ने हो र हामीले 20-30 वर्षको समय लिएर अगाडि जाने हो। त्यति मात्रै विचार, अरू विचार नेपालीले गर्नै हुँदैन।
अब प्रधानमन्त्री बालेन्द्र शाहको गतिविधिलाई लिएर विभिन्न कुराहरू पनि आइरहेका हुन्छन् हैन? उहाँले चुनावदेखि अहिलेसम्म खासै त्यति बोल्नु भएको छैन। चुनावमा जम्मा 35-36 मिनट जति मात्रै भाषण गर्नुभयो, तराईको भाषणले गेम नै चेन्ज गर्यो भनेर पनि भनिन्छ। अहिले संसदमा उहाँ न बोल्नुहुन्छ, न सांसदले सोध्न चाहेको प्रश्नको जवाफ दिनुहुन्छ, न संसद फेस गर्नुहुन्छ। उहाँको यो गतिविधि ठिक छ कि छैन सर?
हेर्नुहोस्, यस्तो अरू पनि भएको छन् संसारमा। मनमोहन सिंह हुनुहुन्थ्यो नि इन्डियाको प्राइम मिनिस्टर, उहाँ पनि त्यस्तै हो, उहाँले पनि खास बोल्नु भएन। उहाँको त एउटा बडो रमाइलो कहानी पनि छ। उहाँसँग बसमा एउटा मान्छे जान्थ्यो अरे, 3-4 वर्षसम्म सँगसँगै बसमा जाने, अनि 3-4 वर्ष सँगसँगै बसमा जाने, अफिसमा कुरा गर्ने, उहाँले म को भन्ने भन्नु भएन, उसले पनि सोधेन, तर कुरा गरायो भने एक दिन त उहाँको मेरो बस स्टप चेन्ज भयो, म अर्को ठाउँमा ओर्लिनुपर्छ भन्नुभयो अरे उहाँले। किन भने त म त अब प्रधानमन्त्री भएँ भने ऊ त छक्क पऱ्यो, 4 वर्ष भयो त त्यस्तो प्रधानमन्त्री लायकको तँले त हामीलाई एक शब्द बोलेको थिएन। ऊ चाहिँ सुन्ने मात्रै, ऊ सुन्ने मात्रै। अनि पछि पनि मनमोहन सिंहले के भन्नुभएछ भने त्यो मान्छेले मलाई सम्पूर्ण ज्ञानहरू दिन्थ्यो, म सुनिरहन्थेँ, देशमा के भइरहेछ सबै कुरा मैले ऊ थाहा पाउँथेँ, ऊ मलाई चिन्दैन थियो, सजिलो थियो। अब त मलाई प्रधानमा अब बोल्दैन होला, अब मैले त्यो इन्फर्मेसनै नपाउने भएँ भन्ने। मानिसहरूको आफ्नो आफ्नो स्टाइल हुन्छ। उहाँबाट नपाएको इन्फर्मेसन सोध्नु अर्कै कुरा हो, उहाँको पार्टीले अथवा उहाँको मन्त्रीले इन्फर्मेसन दिएन भने कम्प्लेन उहाँले आफैले दिनुपर्ने त कारण छैन नि। उहाँले त लगाउनु भएको छ नि मान्छेलाई। मैले अघि पनि भने, मेरो एउटा हाकिम थियो, एउटा अफिसमा। त्यो हाकिमले के थाहा पायो भने गभर्मेन्टसँग नेगोसिएट गर्दाखेरि ऊभन्दा मेरो स्किल राम्रो रहेछ है। ऊ हाकिम, काम त उसको, तर उसले भन्यो हेर तेरो जति स्किल मसँग छैन, तँ गएर यो गर, तँ गएर यो गर। अनि मैले गएर गभर्मेन्टसँग सबै कुरा मिलाउने, गभर्मेन्टले पनि मलाई मन पराउने, श्रेय कसलाई गयो भने श्रेय उसलाई गयो, प्रमोसन उसको, मेरो हाकिमको भयो, मेरो भएन। तर उसले चिन्यो कि ए बाबा योसँग यो स्किल रहेछ अनि यो स्किल चाहिँ मैले प्रयोग गर्नुपर्छ। त्यस्तै मलाई बालेनले पनि के गरे जस्तो लाग्छ भने उहाँको आफ्नो मान्छेमध्ये जोसँग जो स्किल छ उसलाई त गर, तिमी कुरा गर, तिमीले कुरा गरे अरूले पत्याउँछन्, त्यसमा तिमीलाई थाहा छ मभन्दा बढी, मैले किन बोलिराख्नु पर्यो, किनभने तिमीले भनेको कुराहरू म सहमति छु, मेरो सहमति छ भएपछि उसले आफै किन बोल्नु पर्यो?
तर संसद र जनताप्रति त जवाफदेही त हुनुपर्छ नि होइन?
जवाबदेही त उसले हुन्न भनेको छैन। मेरो मन्त्रीहरूले जे जे भन्छन् त्यो मैले भने सरह हो, म त्यसको जवाबदेहिता त भनेको छ प्रधानमन्त्रीले।
भनेपछि त अचम्म खालको जवाफदेही देखियो होइन यो?
हो, यो अलिक फरक खालको मैले नै अब नेपालमा एकचोटि ब्रेक त चाहियो। अहिलेसम्म 30-40 वर्ष भाषण बाहेक हामीले केही सुनेकै छैनौँ र त्यो भाषणमा सत्यता भने छँदै थिएन। अब कमसेकम एकजनाले चुपो त लागेको छ, अब यसलाई चुपो लाग्न दिउँ, कमसेकम काम त गर। उहाँहरूले भाषण गर्नुभयो, काम केही पनि गर्नु भएन। अब उसले चाहिँ मलाई म भाषण गर्दिनँ काम गर्छु भनेर गर्न दिए भइहाल्यो नि,
हो। अब तपाईँ त्यसो भन्नुहुन्छ। अब बिस्तारै आगो चाहिँ रासोपाबाट अलिअलि सल्किन सुरु भएको हो कि जस्तो पनि देखिन्छ होइन? अमरेश कुमार सिंहले प्रधानमन्त्री बालेन्द्र शाहको गतिविधिको बारेमा उहाँले विरोध पनि गर्नुभयो, यस्तो तालले हुन्छ भनेर उहाँले अलिअलि झपार्नु पनि भयो संसदमा। यो आगोको झिल्को जसरी अलिकति सल्किन थालेको छ, यसले त विध्वंसको रूप त लिन सक्ला नि होइन?
सक्ला, अथवा उहाँले मान्नु होला अथवा कम्प्रोमाइज होला, जे पनि हुनसक्छ। तर मान्छे पर्खी के राखेका छन् भने विध्वंस मच्योस् भनेर पर्खिरहेको। सबै उहाँको अपोजिसनहरू रवि लामिछाने र के बालेन शाहको मारामार कहिले हुन्छ भनेर पर्खिरहेछन्। अनि जसले केही शब्द बोल्ने बित्तिकै ए त्यहाँ त आगो सुरु भयो, अहिले सबै पर्खिरहेछन् आगोलाई। उहाँका जो जो विरोधीहरू छन्, अब जहाँ जुनका करियरै उहाँले खतम पारिदिनु भयो, खाने बाटो नै बन्द गरिदिनु भयो होइन। उनीहरूलाई फेरि खाने बाटो मात्रै होइन, म इन्भेस्टिगेसन पनि गर्न लाग्नु भएको छ, तपाईँहरूले कसरी कमाउनु भयो त्यो पनि हेर्छु भन्न थाल्नु भएको छ। उहाँहरूको त सातो गएको छ। अब उहाँहरूले जसरी भए पनि यो बालेनसित जोसित भए पनि त्यहाँ फुट ल्याएर त्यहाँ झगडा गराउनै पर्यो भनेर उहाँहरू लागिरहनु भएको छ। अब के हुन्छ हेरौँ। तर उहाँहरूलाई त्यो थाहा होला, त्यति बुद्धि त होला कि चाहिँ यदि हामी लड्यौँ भने हामी सबै डुब्छौँ र यो देश पनि डुब्छ। हामी चाहिँ अब चाहिँ हामी एकमुठ भएर सलिड भएर जाउँ अगाडि भन्ने चाहिँ त्यति चाहिँ उहाँहरूलाई त्यति बुद्धि त होला।
हो। अब रवि लामिछाने रासोपाका सभापति होइन, आफ्ना सांसदको केही चर्तीकला देखेर उहाँ पनि निराश हुनुभएको थियो, केही भाषणमा त्यो आभास पनि देखिन्छ। अनि बेला बेलामा केही उटपट्याङ गतिविधि गरिरहेका रासोपा सांसदहरूले त्यस्तो पनि देखिन्छ होइन। एकजना सांसदले त एउटा उटपट्याङ नै गर्नुभएछ होइन, उहाँलाई अहिले गाह्रो परिरहेछ, कोहीको जिब्रो चिप्लिने, कोहीको अरू चिप्लिने। यो गतिविधिले चाहिँ रासोपालाई बदनाम त गरिरहेको छैन?
त्यो अब त्यत्रो सांसदहरूमा केही न केही त त्यस्तो भइहाल्छ, त्यो नर्मल हो। कैयौँ यतिका सांसदहरूको विषयमा एउटा न एउटा कुरा त जहिले पनि उठ्ला, तर उहाँहरूको यदि संस्था राम्रो छ, बलियो छ भने त्यसले म्यानेज गर्न सक्छ। त्यसलाई छिटो करेक्ट ल्याएर उहाँलाई फेरेर उहाँलाई निकालेर अर्कोलाई ल्याएर त्यो संस्थाले गर्न सक्छ। तर त्यो चाहिँ नहुनु चाहिँ बडो सरप्राइजिङ हुन्छ यत्रो संस्थामा, जुनसुकै पनि। हामीलाई पनि म काम गर्दाखेरि युएनमा काम गर्दाखेरि पनि मलाई थाहा थियो मेरो अफिसमा 30-40% काम गर्छन्, रियल काम गर्छन्, अरू चाहिँ त्यही बदमास, कोही बदमासी गर्छ, कोही बेकार, कोही ठग्छ, कोही 10देखि 5 बजे आउँछ, खुरुक्क खान्छ, उसले कुनै विचार गर्दैन भन्ने हामीलाई एउटा त्यो पर्सेन्टेजै हुन्छ। यो राजसभा पनि हुन्छ त्यस्तै, केही काम लाग्ने हुन्छन्, कोही बेकार हुन्छन्, कोही कम काम लाग्ने हुन्छन्, त्यस्ता हुन्छन्। त्यसलाई चाहिँ त्यो संस्थाले म्यानेज गर्नुपर्छ।
अलिकति अग्रगामी छलाङ जसरी बालेन सरकार अगाडि बढिरहनु भएको छ। प्रधान न्यायाधीश नियुक्तिको हेऱ्यौँ भने यसभन्दा अगाडि नभएको यति चाँडो चाँडो नियुक्ति हुनुभयो उहाँ। र कतिपयले के पनि भने भन्दाखेरि रासोपाले अब न्यायालय पनि कब्जा गर्न सुरु गर्यो है। पहिला काङ्ग्रेस एमाले माओवादीले गर्थे न्यायालय कब्जा, अब रासोपाले गर्यो भन्छन्। यसमा सत्यता देखिन्छ सर?
यो न्यायालयलाई कब्जा गर्ने भनेको कुरा चाहिँ के भयो भने उहाँले आफूलाई मिल्ने न्यायाधीश ल्याउनु भएको छ, प्रधान न्यायाधीश। प्रधान न्याय जस्तो उहाँले घर घरमा म लाइसेन्स पुर्याइदिन्छु, नागरिकता पुर्याइदिन्छु भन्नुभयो नि, अब अहिले यो प्रधान न्यायाधीशले के भन्नुभएको छ भने म न्याय पनि तपाईँको घरमै पुर्याइदिन्छु भने, तपाईँहरू यहाँ आइरहनै पर्दैन, अदालतमा आउनै पर्दैन, धेरै जस्तो कुरा म तपाईँहरूको जुम मिटिङबाट इन्टरनेटबाट गराउँछु अनि त्यहीँबाट फैसला हुन्छ, तपाईँहरू यहाँ जुम्ला हुम्लाबाट काठमाडौँसम्म आउनु पर्दैन, तपाईँहरूको म सबै पुर्याइदिन्छु, त्यो सबै। अनि फेरि न्यायको कुरा गर्दाखेरि हाम्रो देशको सबैभन्दा समस्या के छ भने न्यायालयले फङ्सनै गरेको छैन यो देशमा। म कानुनको शिक्षक हुँ, मेरो दोष छ भन्दैछु, तर यो न्यायालयले कामै गरेको छैन। कसैलाई पनि न्यायालयमा गएर न्याय पाइन्छ भन्ने विश्वास कसैलाई पनि छैन। त्यहाँलाई के भन्छन् भने जसले पैसा छ, जो पावर छ, त्यसले न्याय पाउँछ, हामीले न्याय पाउँदैनौँ, तर नगइकन उपाय पनि भएन, अरू उपाय छैन भन्ने हो सबैको मानसिकता छ। त्यसमा चेन्ज आउनु परेको छ यो देशमा, फन्डामेन्टल चेन्ज। फन्डामेन्टल चेन्ज आउँदाखेरि उहाँले न्यायाधीश कस्तो क्वालिटीको ल्याउनु भएको छ भने अहिले उहाँको प्रोग्राम, म त उहाँलाई त चिन्दिनँ, तर उहाँको प्रोग्राम हेर्दाखेरि चाहिँ म सबै यो डिजिटाइज गरिदिन्छु, सबै कम्प्युटरबाट ल्याइदिन्छु। अनि अब कम्प्युटर ल्याउने बित्तिकै के हुन्छ भने यो अब जुन यो हाम्रो जग्गाको अंश बन्डाको जुन झगडा हुन्छ नि, 60-70% झगडा न्यायालयमा त्यही नै हो, 60-70%। त्यो यस्तो असक्षमताको पराकाष्ठा हो। यदि जब देशलाई थाहा छ कि 60% 70% केसहरू अदालतमा जग्गा जमिन जायदादको छ भने त्यसलाई त समाधान गर्नुपर्ने हो नि, त्यसलाई त कसैले पनि समाधान गरेन। अब झगडा पर्ने कारण के भने चित्त नबुझेर त हो नि, होइन? अब अंश बन्डामा मुद्दा पर्ने, अब त्यो बाउ छोराको अथवा आमा छोरीको सम्बन्ध त चौपट भयो भयो, होइन? तैपनि उनीहरू दुवैजना खुसी हुनेवाला त छैनन्, उनीहरूले न्याय पाए जस्तो उनीहरूलाई लाग्दैन। त्यसकारण अहिले यो सम्पूर्ण न्यायालय, सम्पूर्ण न्याय, सम्पूर्ण कानुन जुन हामीले लगाएका छौँ त्यसलाई नै हेर्नुपर्ने भएको छ। यसलाई फेरि फेरि रिराइट गर्नुपर्ने भएको छ कि 60-70% केस त अदालतमा नजाओस्। अनि छोराछोरीले जुन सम्पत्ति पाउँछन् के पारेर किन झगडा गर्छन्, के छ त्यो हाम्रो नियम कानुनमा जसले छोराछोरी बाउआमामा यत्रो मारामार पर्छ, त्यो सबै हेर्नुपर्ने छ। I going back to the drawing board, जो हामी घर बनाउँदाखेरि ड्रइङबाट सुरु गर्छ नि, अहिले हामीले न्यायालयलाई फेरि ड्रइङ बोर्डमा जानुपर्ने भएको छ। सुरुदेखि हामी कस्तो कस्तो कानुन ल्याउँदैछौँ, जनतामा के असर परेको छ र किन जनता खुसी छैनन्, किन यसरी ठगिरहेका छन्। फेरि न्यायालयमा जाने बित्तिकै कसले न कसले पैसा कसले ठगेर सुरुदेखि त्यो गर्ने, दर्ता गर्नेदेखि लिएर पैसा लिने, पैसा ठग्ने।
अब यहीँनिर मैले रोकेँ। न्यायालयमा जाँदाखेरि कुन चाहिँ जय नेपालवाला वकिल, कुन चाहिँ लाल सलामवाला वकिल हेरेर त्यहाँ पुग्ने अहिले पनि छ होइन?
हो हो हो
यो जय नेपाल र लाल सलामवाला न्यायाधीश वकिलहरूको जुन एउटा जगजगा छ, प्रधान न्यायाधीशज्यूले यो जुन पहिले धेरै वर्षदेखिको यो जालोलाई फत्काउन सक्नुहुन्छ उहाँले?
हो, उहाँले त्यो करेज गर्नै पर्छ। उहाँलाई ल्याएको कारणै के हो भने तपाईँ चाहिँ अब सक्षम, व्यवहारिक, इमान्दार मान्छेलाई मात्रै ल्याउनुहोस् भन्नुभएको छ। उहाँको एउटै काम छ, न्यायालयमा सक्षम, व्यवहारिक, इमान्दार सबै, त्यो यो लाल र यो ऊ होइन, त्यो तोडेर टेस्ट लिने सबै न्यायाधीशहरूलाई, सबै वकिलहरूको पनि हेर्ने कागजहरू, तपाईँ सक्षम हुनुहुन्छ हुनुहुन्न, तपाईँको के के का सबै तोकिदिने। त्यो पुरै हामीले यो संरचनालाई फेरि भत्काएर फेरि बनाउनु पर्ने छ। तर उहाँले यो गर्नुहुन्छ किनभने उहाँको वर्क प्लानमा लेखिएको छ, म यसो गर्छु यसो गर्छु भनेर भन्नुभएको छ।
अब बालेन शाहलाई अर्को एउटा टाउको दुखाइको विषय छ। उहाँ महानगरको मेयर हुँदाखेरि उहाँले ग्रेटर नेपालको नक्सा आफ्नो अफिसमा राख्नु भएको थियो होइन? उहाँ अहिले प्रधानमन्त्री बन्नु भएको छ, सीमा विवाद चर्किया छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीमा जुन त्रिदेशीय बिन्दु बनाउनु पर्यो भन्ने आवाज पनि उठिरहेछ। उहाँहरूले जबरजस्ती बाटो खोलिदिनु भइसक्यो, ट्र्याक खोलिदिनु भइसक्यो होइन? यो समस्याको समाधान चाहिँ कसरी गर्न सकिएला, के भन्नुहुन्छ सर?
यो समस्या चाहिँ रियल समस्या हो। यो हाम्रै, त्यसमा हाम्रो पनि दोष छ, हाम्रो पनि दोष छ यो समस्या बनाउनुमा। हामी नेपाली भएर यो हाम्रो नेपाली जमिन हामीले पहिलादेखि नै हाम्रो अधीनमा हुनुपर्ने, किन भएन त्यो जमिन, होइन? फेरि ब्रिटिस हाम्रो इस्ट इन्डिया कम्पनीसित सुगौली सन्धि भएको, सुगौली सन्धि इन्डियासित त भए होइन नि। इन्डियाले त भन्न सक्छ कि बाबा तिमीहरूसँग सन्धि गर्ने Sugauli East India company, East India कम्पनीसित हामीलाई किन सोध्यायो, तिमीहरूको यो काली नदीको कुरा जुन आइरहेछ हामीलाई के वास्ता भन्न पनि सक्छ। इन्डियनले त्यो भनेको छैन। त्यसपछि हाम्रो इन्डियनसँग कुरा भएको छ, उनीहरूले केसम्म मानेको छ भने काली नदीको स्रोत चाहिँ हाम्रो पश्चिम सिमाना हो भनेको छ, होइन? अब त्यो काली नदीको स्रोतमा अहिले झगडा परिरहेर यो लिम्पियाधुराबाट हो कि होइन भन्ने कुरा, त्यसलाई चाहिँ हामीले समाधान गर्न सजिलो छ। हामी इन्डिया र चाइनासँगै बस्नु पर्यो, हामीले बोलाउनु पर्यो, इन्डियनहरूलाई पनि बोलाउनु पर्यो, चाइनिजहरूलाई पनि बोलाउनु पर्यो, कि भन्नु पर्यो हेर हाम्रो देशको यस्तो समस्या छ, तिमीहरू ठुल्ठुला राष्ट्र छौ, यो 362 स्क्वायर किलोमिटर यो कुनै ठुलो जग्गा होइन। अब इन्डियाले बाटो त त्यहाँबाट बनाइदियो, अब इन्डियाले बाटो बनाउन्जेल चाहिँ हामी चुपो लाएर बस्ने, उद्घाटन बेलामा नेपाली कराउँदा रहेछन् फेरि हामी, होइन? हामीले त सुरुमै हाम्रो देशमा किन बाटो बनाएको भनेर रोक्नुपर्ने, फेरि हामी चुचो नक्सा बनायौँ, चुचो नक्सा बनाउने बित्तिकै त इन्डियनलाई त्यहाँबाट धपाउनु पर्ने हो, त्यो पनि हामीले धपा छैन, उनीहरूलाई धपा छैन। अब तपाईँ आफ्नो जग्गा भन्नुहुन्छ, म्याप पनि लेख्नुहुन्छ, अरूलाई बस्न दिनुहुन्छ, फेरि के भयो भने चाइनिजहरूलाई भन्दाखेरि चाइनिजहरूले तिमीले इन्डियनलाई यहाँ किन बस्न दिया त भन्दाखेरि हिस्ट्रीले के देखाउँछ भने इन्डियालाई चाइनाको डर रहेछ, त्यसो भएर नेपाली सेना, इन्डियन सेना नेपालको जमिनमा राख्न दिया रहेछ। अब चाइनालाई रिस उठ्दैन, ए बाबा तिमीहरू चाहिँ आफ्नो जग्गामा इन्डियनलाई ल्याएर हामीलाई तर्साउन खोज्ने भनेर उनीहरू होइन। यो धेरै कम्प्लिकेटेड विषय छ। तर अहिले हाम्रो नयाँ अप्रोच के भने भइहाल्यो, जेसको हिस्ट्रीमा कुरा नजाउँ, अब त्यो जग्गा हाम्रो हो, हामी तिनजना मिलेर यो जग्गालाई कसरी एडमिनिस्टर गर्ने, पछि अब कसरी चलाउने। अब यो इन्डियाले मेरो मात्रै भन्न हुन त इन्डियाले त तिमीहरूको हुँदै होइन भनिदिइसक्यो, यो हाम्रै हो भनिसक्यो। चाइनिजहरूसँग कुरा चल्दैछ, अब तिनैजनासँग मिलेर एउटा समाधान चाहिँ खोज्नुपर्छ। त्यो सानो जग्गा हो, त्यति ऊ पनि गाह्रो पनि छैन।
अब सामाजिक सञ्जालमा त हेरि नसक्नु नै छ होइन। कतिपयले के भन्छन् भन्दाखेरि सिमाना जोगाउन नसक्ने नेपाली सेना ब्यारेकमा बसेर मासु भात मात्र खाएर बस्छ, यस्तो बेलामा लिपुलेक समस्याको समाधान सेनाले गर्न सक्छ, तुरुन्तै त्यहाँ नेपाली सेना पुग्नुपर्छ भन्ने आवाज पनि उठ्छ सामाजिक सञ्जालमा। यो अवस्थामा सेना त्यहाँ गएर समस्या समाधान हुने देखिन्छ कि देखिँदैन? त्यो नेपालले गर्यो भने त्यसबाट के असर पर्न सक्छ सर?
होइन, त्यो सेनाकोबाट समाधान हुने कुरै होइन यो। अहिले यो डिप्लोमेसीको कुरा हो होइन, कुटनीतिबाट नै सल्भ गर्नु पर्यो। किनभने त्यो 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 जग्गाको लागि दुई देश बिच लडाइँ अथवा चाइनासित लडाइँ पर्ने कुरा आएन। अनि हामीले चाहिँ उनीहरूसँग के भन्नु पर्यो भने हाम्रो सानो देश हो, तिमीहरूको त्यो बाटो छ, त्यसबाट हाम्रो ट्रेड स्रेड के के गराउन मिल्छ, तिमीहरूले खालि रेकग्नाइज मात्रै गर कि यो हाम्रो देश हो, तिमीहरूले त्यसमा अहिले तिमीहरूको त्यहाँ ट्रेड चलिराखेको छ, अब एउटा मिलाउँ एउटा मिलाउँ भनेर मिलाउनु भने मिलाउँछ। यो धेरै कम्प्लिकेटेड छैन, यो आर्मी सार्मी लैजाने कुरा आउँदैन, किनभने त्यो हामीसँग शक्ति नै छैन।
कम्प्लिकेटेड त विषय छैन, तर 65-70 वर्षदेखि हामीले भनिरहेछौँ त्यो जमिन हाम्रो हो, हामीले दाबी गरिरहेछौँ। भारतले त्यो जमिन तेरो होइन, नेपालले हाम्रो जमिन कब्जा गरेको छ भनेर भारत पनि भन्छ, नेपाल पनि त्यही भनेर बसिएको छ। 70 वर्षदेखि जहाँको त्यहीँ छ विषय होइन,
जहाँको त्यही छ। तर त्यो उनीहरूलाई थाहा छ कि प्रमाणहरू चाहिँ छन् भनेर अब उनीहरूले पेल्न खोजिरहेछ, तर हामीलाई चाहिँ यो समाधान चाहिँ कुटनीतिबाटै गर्नुपर्छ। त्यो त्यति गाह्रो छ,
अन्तर्राष्ट्रिय अदालतसम्म पुग्नु हुँदैन।
त्यतातिर नजाउँ, किनभने त्यो फेरि लडाइँ गरे जस्तो हुन्छ। अब भारतसित खुलामा किन लडाइँ गर्नु अहिले होइन, हामीसँग शक्ति छैन। जुन दिन बलियो हुन्छौँ नि, जुन दिन हाम्रो इकोनोमी सिंगापूर पुग्ला नि, अनि त्यो दिन लड्नुला भारतसित।
अब तत्कालीन राजा महेन्द्र वीरविक्रम शाहदेवले चीनसँगको सीमा विवाद बडो कुटिल चालले समाधान गर्नु हो भन्ने चर्चा पनि कतै सुनिन्छ, पढिन्छ होइन। तर भारतसँगको सीमा विवाद यत्रो वर्षदेखि 65-70 वर्षदेखि महेन्द्रको कुटनीति किन अपनाउन सकेनन् नेपालका शासकहरूले?
अब यो भारतसँग खुला सिमाना भएर हामीलाई गाह्रो भयो। यदि हामीले त्यो खुला नभए त्यो तोकिन्थ्यो, हाम्रो त्यहाँ बारसार लाइन्थ्यो होइन। अब त्यो खुला छ, अनि खुला भएपछि चाहिँ भारतीयहरूलाई पनि वास्तवमा त्यो खुला सीमा मन परेको छैन। उनीहरू के भन्छन् भने नेपालबाट जे चिज पनि भारत आउँछ होइन, उनीहरूलाई पनि हामीलाई पनि उनीहरूलाई पनि सिक्युरिटी प्रब्लम छ भन्छन्। अनि उनीहरूलाई फेरि चाइनिजहरूले केही गरी उनीहरूलाई त्यहाँ थ्रेट आयो भने त यतातिर त सीमा नै छैन। अनि भारतमा के भन्छ भने ए बाबा तिमीहरूको त उत्तरी सिमाना त हामीलाई त ठुलो, हामीले त हेर्नुपर्ने भयो, किनभने हामीलाई पनि त्यो उत्तरी सीमाबाट चाइनिजहरू आइदियो भने त हामीलाई नै समस्या पर्छ भनेर अहिले जुन हाम्रो हिस्टोरिकली जुन नेपाल आएको छ त्यो खुला सिमाना गरेर त्यो समस्या छ। अरू खुला सिमानामा फेरि अहिलेसम्म यताउता किनमेल पनि गर्दा रहेछन्, यताको मान्छे उता जाने, उताको मान्छे यता आउने, अहिले त्यहाँबाट भन्सार अलिकति लिन्छु भने पनि झगडा पर्ने रहेछ। त्यो पनि फेरि मार्किङहरू पनि कुन बेलामा हो कहिले हो त्यो मार्किङहरू पनि ढल्या छ, के भएको छ त्यो अहिले कति 70-80 सम्म विवाद छ अरे। त्यो विवाद चाहिँ त्यही, त्यो पनि सँगै बसेर एक दिन अहिले प्रधानमन्त्रीको स्ट्यान्डिङ चाहिँ अलिक बलियो भएको छ। के छ भने यदि प्रधानमन्त्री यो देशको विक छ भने भारतले सुन्दै सुन्दैन, तर यदि स्ट्रङ छ, प्रधानमन्त्री बलियो छ भन्ने बित्तिकै सबै देशले सुन्छ, चाइनाले पनि सुन्छ, भारतले पनि सुन्छ। अहिले प्रधानमन्त्रीलाई अलिक बलियो हुन दिउँ, बलियो बनाएपछि चाहिँ उसको नेगोसिएटिङ पावर बढ्छ। अनि उसले भारतलाई के यो बसौँ 76वटा 77वटा सिमाना यता सल्भ गरौँ एकैचोटि, लिम्पियाधुरा पनि एकैचोटि सल्भ गरौँ, बसौँ, अब एउटा गुड नेबर भएर बसौँ, यो झगडा गर्न चाहिँ बन्द गरौँ भनेर भन्नुपर्छ। त्यो सायद हुन्छ होला।
अब अन्तर्राष्ट्रिय जगतबाट नेपाललाई केही कुरामा चेतावनी पनि आइरहेको छ होइन? नेपाल कतै ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पुग्ने पो हो कि, अवस्था सुधार भएन भने झन् जटिल बन्ने हो कि भन्ने पनि चर्चा छ होइन? यसमा चाहिँ तपाईँलाई के लाग्छ सर? यो
यो हाम्रो सिस्टम बिग्रिया छ पहिलादेखि नै। हाम्रो यहाँ पैसा कहाँबाट आउँछ, कसरी कसले ट्रान्सफर गर्छ, यो गैर कानुनी पैसा कताबाट आउँछ, त्यो राम्रोसँग मोनिटर भएको छैन, होइन? अब त्यसलाई चाहिँ अब अहिले नयाँ फाइनेन्स मिनिस्टर आउनु भएको छ, उहाँलाई थाहा छ एक्ज्याक्टली के गर्ने। उहाँ अन्तर्राष्ट्रिय जगतमा पनि नाम कमाएर आएको मान्छे। त्यो ग्रे लिस्टबाट हामी तल त जाँदैनौँ होला, अब माथि नै जान्छौँ। तर यहाँको समस्या चाहिँ हाम्रो यो ब्याङ्किङ सिस्टम, पैसा आउने, यो लिगली आउने इलिगली आउने, त्यो धेरै कुराहरू छन् यहाँ। हाम्रो अहिलेसम्म सबै पार्टीहरूले मिलेर त्यसबाट फाइदा उठाएर खाइरहेछन्। त्यो बन्द गरेपछि त्यो बन्द हुन्छ होला। अब
कसरी बन्द हुन्छ सर?
त्यो नीति चाहियो, मोनिटर गर्नु पर्यो। यहाँ कहाँबाट पैसा कहाँ आयो र पैसा कहाँ गयो। अब यहाँ हाम्रो जस्तो नेपालमा 65,000 त एनजिओहरू छन् रे, 65,000, 65,000 एनजिओ नि हुन्छ कहीँ।
65,000
अब त्यहाँबाट कहाँ आउँछ, कसरी पैसा आउँछ, के के आउँछ, त्यो पनि
त्यो त कङ्ग्रेस एमालेको माओवादीको पालामै त्यत्रो थियो होइन?
त्यो थियो रे। अब त्यस्तो त्यो सबै त्यो कन्ट्रोल मेकानिजम अहिले कम भएको, त्यो जे भए नि यो फाइनेन्स कहाँबाट कसरी गइरहेछ त्यो क्लियर नभएपछि जथाभावी चल्या जस्तो देख्यो। त्यसो भएर ग्रे लिस्टमा भए त हो नि। अब त्यसलाई नियमअनुसार पैसा ठ्याक्कै यसरी मात्रै आउनुपर्छ, हामी मोनिटर गर्छौँ भन्यो भने सकिन्छ।
यो बैङ्किङ सिस्टममा अर्थमन्त्री स्वर्णिम वाग्लेले एउटा गजबको कुरा गर्दै हुनुहुन्छ भन्ने चर्चा सुनिन्छ होइन? विभिन्न अर्थविदहरूले सुनाइ पनि रहेको हुनुहुन्छ। अब बैङ्कमा पैसा राख्दाखेरि बैङ्कले ब्याज दिने होइन कि जसले पैसा राख्छ त्यसले चाहिँ ब्याज तिरेर पैसा राख्नुपर्ने सिस्टम, मलाई नै अचम्म लाग्यो। यो अन्तर्राष्ट्रिय जगतमा यो प्र्याक्टिस छ कि छैन? तपाईँ त त्यत्रो संस्थामा काम गर्नु,
यो होइन, कुनै कुनै ब्याङ्कलाई पैसा चाहिँदैन। जस्तो स्विस ब्याङ्कमा 0.1% कहिलेकाहीँ दिन्छ, न त दिँदै दिँदैन। उनीहरूलाई पैसा चाहिएकै छैन, यहाँको पैसा चाहिएकै छैन। राखिदिया भने उहाँले तपाईँलाई सर्भिस गरिदिया हो, पैसा जोगाइदिएको हो। अनि यहाँ यदि इन्ट्रेस्ट रेट हामी इन्ट्रेस्ट दिन सक्दैनौँ भन्यो भने चाहिँ तपाईँले पैसा तिरेर राख्नुपर्ने, त्यो पनि मिल्छ। त्यो हुनसक्छ, किनभने ब्याङ्कले पैसा खर्च गर्न सकेन भने ब्याङ्कमा पैसा के काम, ब्याङ्कलाई पैसा के काम डिपोजिट गर्नुहुन्छ।
त्यो सम्भावना छ नेपालमा?
ब्याङ्कले भन्छ मलाई चाहिँदैन तेरो पैसा, राख्ने भए चाहिँ त्यसको सर्भिस चार्ज लाग्छ भन्छ। त्यो मिल्छ, गर्न चाहिँ मिल्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ सर?
अन्तमा म के भन्छु भने यो देश सही ट्र्याकमा छ। हामीले धेरै यो हुन्छ कि त्यो हुन्छ कि यो खतम हुन लाग्यो, यो त्यो धेरै नगरौँ। अहिले सबै हामी मिलेर चाहिँ यो देशलाई अगाडि लैजाउँ। यो सिंगापुरको बाटोमा लागेको छ। हाम्रा नेताहरूलाई ली क्वान you बनाऊँ र यो देशलाई चाहिँ धनी देशको अवस्थामा 20-30 वर्षमा अमेरिका युरोप सरह पुर्याउँ। मेरो त्यही कामना।
हस्, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।